आजको विशेष संवादमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामी संवादका लागि नेपाली राजनीतिको असाध्यै पुरानो व्यक्तित्व, जसले नेपाली राजनीतिको एउटा इतिहास पार गर्नुभएको छ, एउटा कालखण्ड पार गर्नुभएको छ, नेपाली राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, चिन्नु भएको छ, जान्नु भएको छ। पाँच पाँच पटक माननीय, एकपटक मन्त्री, राजतन्त्रात्मक शासन व्यवस्थादेखि गणतन्त्रात्मक शासन व्यवस्थासम्मको जानकार भद्रकुमारी घले आमाकोमा हामी आइपुगेका छौँ। आमा नमस्कार।
नमस्कार बाबु।
आमाले नेपाली राजनीतिलाई नजिकबाट हेरिरहनु भएको छ, यसका हरेक पाटाहरू केलाई पनि रहनु भएको छ, केवल केलाई मात्र रहनु भएको छैन, आफ्नो जीवन पर्यन्त पनि आफ्ना अनुभवहरू रहिरहन् भनेर थुप्रै पुस्तकहरू लेखेर भावी पुस्तालाई पढ्ने वातावरण पनि बनाउनु भएको छ। नेपालको राजनीति यहाँले नजिकबाट हेर्दै गर्दै राजनीतिमा समाहित हुँदै गर्दा राजतन्त्रात्मक शासन व्यवस्था यहाँले आफैले भोग्नुभयो, देख्नुभयो, त्यही भित्र पसेर राजनीति पनि गर्नुभयो। फेरि गणतन्त्रका नेताहरूबाट पनि राम्रो भएन भनेर एउटा युवा पुस्ता एकाएक सडकमा आयो, भयभरका नेताहरूको सर्वस्व सकाइदिएर राजनीति पनि सकाउने एउटा मोडमा पुगेको थियो। फेरि जेनजी आन्दोलन पछाडि अन्तरिम सरकार बन्यो र जेनजीहरूका मागहरू पुरा भएनन् भनेर भनिराखेका छन्। अहिलेको राजनीतिलाई तपाईँले कसरी हेर्नुभएको छ?
वाह वाह वाह, मैले त सोचेको थिएँ कि दलीय राजनीतिमा आफू स्वार्थमा टलम्मै डुबे सबै नेताहरू, कसैलाई देशको वास्ता छैन, कसलाई देशवासीको वास्ता छैन, सबै आफ्ना आफ्ना स्वार्थमा टलम्म डुबे। अब यिनको औषधि गर्ने कस्तो चाहिँ औषधि आउला भनेको त विश्वको इतिहासमै नभएको इतिहास लिएर आएर नेपाली जेनजीले देखाइदिए बाबु। यदि 23 गतेको मात्रै आन्दोलन गरेको भए यिनीहरू सफल हुँदैनथे। 23को आन्दोलनमा जो ढ्याम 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 पारे हाम्रा सरकारले, त्यसले गर्दाखेरि जुन प्रकारको एउटा वातावरण जेनजी आन्दोलनको जो क्रिएट भयो, हाम्रा राष्ट्र सानो छ, त्यो सानो राष्ट्रमा राष्ट्रभरि सबै गजब गरिदियो बाबा त्यो जेनजीहरूले।
तपाईँ यो जेनजीको आन्दोलनबाट खुसी हुनुहुन्छ?
म खुस छु। यस समय समयमा यस्ता आन्दोलन भएन भने नेताहरूले शिक्षा दीक्षा पाउँदैनन् बाबु, नेताहरूले बाटो खोज्दैनन्, ती अन्धा हुन्छन्। राजनीतिमा अन्धा भए भनेदेखि देशको विकास हुँदैन, देशवासीको विकास हुँदैन।
जेनजी चाहन्थे यो देशको प्रधानमन्त्री बालेन्द्र शाह भइदिए हुन्थ्यो, हामीलाई बालेन्द्र शाह चाहिन्छ भनेर नाराबाजी पनि गरे। बालेन प्रधानमन्त्री बन्न आउलान् भनेको फेरि पाएको पुस्ताकी सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाएका छन्। यो सरकारबाट चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
बाबु प्रधानमन्त्री भनेको बालेन जस्ता मान्छे, त्यो हर्क साम्पाङ जस्तो मान्छे अहिले हुने होइन।
हर्क साम्पाङ।
सुरुमा त सुशीला कार्की जस्तै मान्छे चाहिन्छ। सुशीला कार्की प्रधान न्यायाधीश भएर देशको न्यायको तौर तरिका के हो कसो अलिकति बुझेकै मान्छे चाहिन्छ बाबु प्रधानमन्त्रीमा। यस कारणले सुशीला कार्कीलाई जो रोज्यो जसले, अब अघि कथा सुनाउँछु तपाईँलाई, मेरो त्यत्रो 62 वर्ष चन्दन घोटे जस्तो म घोटिएकी मान्छे बाबु। माननीयमा गएँ अनि माननीयमा सूर्य प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो, आयुक्त सायुक्त नै हुनुभयो, उहाँ सेक्सन अफिसर हुनुहुन्थ्यो त्यो बेलाको पञ्चायती व्यवस्थाको सुरुको निर्वाचनमा। अनि म गएँ, गएपछि कता आउनुभयो भन्नुभयो, कता आउनु नि, माननीयमा चुनाव लड्न आएको, नाम लेखाउन आएको। 200 रुपियाँ दाम छ भन्नु, त्यो बेलाको 200 कहाँ पाउनु। अनि फर्क फर्केर आएँ भने त्यस्तो बेलाको म माननीय बाबु पञ्चायती व्यवस्थाको सुरुको अवस्थामा के
कति वर्षको उमेरमा माननीय लड्नु भएको थियो तपाईँ?
31-32 को थिएँ होला,
त्यो बेलामा पनि जेनजी पुस्तामै तपाईँ माननीय हुनु जानुभएको रहेछ।
माननीय भएँ।
एकजना महिला छोरी मान्छेलाई हेर्ने नजर फरक थियो होला।
माननीय मात्रै भएन, गर्ने काम गरेर देखाइदिए बाबु। र कसरी कहिले सरकार हामी माननीयलाई त महिनाको 600 थियो कि कति थियो तलब, 10 रुपियाँ भत्ता थियो।
तलब, बैठक भत्ता।
अनि राज्य मन्त्री हुँदाखेरि 1600 कि 16,000 पैसा थियो भनेदेखि अनि 10 रुपियाँ भत्ता आउँथ्यो, बैठक भत्ता। त्यस्तो अवस्थाको माननीय र आज यो अवस्थामा बापरे, अहिलेको माननीय र अहिलेको मन्त्री, अहिलेको राष्ट्रपति, अहिलेको प्रधानमन्त्रीको तलब भत्ता सुनेर त दङ्ग पर्छु। हामीलाई त्यस्तो पाए त तुर्लुप्प डुब्थ्यो होला। हुन त हाम्रा समयमा फुत्त 1 रुपियाँ फ्याँक्यो 10 पाथी धानको चामल खाएकी मान्छे म बाबु।
त्यति बेलाको फेरि महँगी र अहिलेको महँगीको कति रुपियाँ पाथी?
1 रुपियाँको 10 पाथी। अनिखेरि फुत्त 1 पैसा फ्याँक्यो, 2टा अन्डा आउँथ्यो। फुले मानाले 6 पैसा माना घिउ, त्यस्ता खाएकी मान्छे हुँ म। त्यस्तो थियो। अर्काको देशबाट केही ल्याइँदैन थियो। साग सिस्नु निङ्ग्रो सिङ्ग्रो यसो सबै आफ्नै देशमा हुन्थे।
स्वदेश आत्मनिर्भर थियो हाम्रो देश।
स्वतन्त्र थियो एकदमसँगले। यो आय आर्जन कता लुगा फाटा पनि सबै आफ्नै आफ्नै हुन्थे। घर घरमा सबैको कर्गा थियो, घर घरमा सबैको चर्खा थियो। त्यो ठुलो ठुलो भाङ्रे सिस्नुको पनि छाल झिकेर लुगाइ बुन्थे, भेडा पाल्थे लुगाइ बुन्थे भने त्यसरी यो देश चलेको बाबु। यो नेपाल त अब हुनु त तपाईँहरूले बुझ्नुपर्ने, तर अहिले अचेल तपाईँहरूलाई मोबाइल थिच्दै उति भएको छ।
मोबाइल थिच्दा थिच्दा मान्छेको दिन गयो।
अब तपाईँको मोबाइल के हो म चाहिँ जान्दिनँ। मैले अझ तक मोबाइल चलाउनु सिकेको छुइनँ बाबु। हुन त मेरो युग आएर पनि मोबाइल थिच्नु सिकेका हुन् नानीहरूले, तपाईँहरूले, तर मैले मोबाइल थिचिनँ। अहिले मोबाइल नथिचेको राम्रै भयो भनिरहेको छु। त्यो 4 लाइनको उम्रले गर्दा त्यो लाइनको अङ्क थिच्न पनि बिर्सिँदो रहेछ।
95 वर्षको उमेरको हुनुभयो, आँखा टाठै छन्, बोली टाठै छ, अहिले पनि क्रियाशील हुनुहुन्छ, पुस्तक लेखिरहनु भएकै छ।
आँखा त अपरेसन गरेपछि अखबार सखबार पढ्छु।
अब आमा अलिकति यत्रो जेनजी आन्दोलन भयो, आन्दोलन भइसके पछाडि जेनजीहरूले युवा पुस्ताकै मान्छे प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने थियो। बालेन्द्र शाह त्यसका लागि तयार भएनन्, अरू मान्छेहरू पनि त्यसका निम्ति तयार भएनन्। राजनीतिक दलका नेताहरूलाई लखेटे, त्यसपछि नेपाली सेनाले सुरक्षा दिएर राख्यो। तर अहिले फेरि राजनीतिक दलका नेताहरू उसै गरी जुरमुराएर आएका छन्। केपी शर्मा ओली भन्छन् मसँग झापामा चुनाव लडेर जितेर देखाऊ भनेर चुनौती दिइरहेका छन्। शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस पार्टीभित्र विशेष महाधिवेशनको कुरा नगर्नु भनेर सिङ्गापुरबाटै उर्दी जारी गरेका छन्। यतापट्टि प्रचण्ड र माधव कुमार नेपाल हिजो मात्रै पार्टी एकता गरेर सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउँछु
नौवटा दल बनाउँछु होइन, बनाइसके
बनाइसके। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
बाबु। राजनीति हो होइन, राजनीति हो। अब यी नेताहरू जसको तपाईँले नाम लिनुभयो नि, यी नेता हो भने, यी राजनीति साँचो राजनीति गर्ने हो भने अहिले रोटी पल्टा जस्तो पल्टिएर सुध्रेर जानुपर्ने। यदि सुध्रदैनन् भने अहिलेको जेन्जीले पछि कस्तो युग आउँछ देखाइदिइसक्यो बाबु। यो पछिको जेन्जी कस्तो आउँछ त्यो अहिलेका जेन्जीहरूले परिचय दिएछ। अब अहिलेका नेताहरू यदि सुध्रेर देशको आवश्यकता, देशको खाँचो, देशवासीको समस्याहरू समाधान गरेर यिनीहरू जाँदैनन्। यत्रो जेन्जी आन्दोलन गरेर 24-23 को जन्म्यो, 24 को ती दलहरूलाई थला बसालिदिए, खाल्टोमा हालिदिए भने यस्तो शिक्षा दिँदा पनि यदि यी नेताहरू शिक्षित हुँदैनन्, फेरि उही पुरानो ढङ्ग, उही ढाँचा, उही तौर, उही तरिका, उही खुवाई, उही लवाई गर्छन् भने यिनलाई तलाउने अर्को जेन्जी यस्तो आउनेछन्, यिनलाई तुर्लुङ तुर्लुङ झुन्ड्याइदिनेछन् बाबु।
अर्को एउटा विद्रोह हुनेछ।
फेरि आउने जेन्जी चाहिँ यिनीहरूलाई झुन्ड्याउने आउँछन्।
नेपाल देशमा नेपाल देश नेपालभित्रबाट चलेन। थुप्रै विदेशी शक्ति राष्ट्रहरूले नेपाललाई असफल राष्ट्र बनाउनका निम्ति भूमिका खेले। यो मौलिक सरकार होइन, यो विदेशीहरूको इसारामा बनेको सरकार हो। नेपाललाई वैदिक सनातन हिन्दू अधिराज्य बनाउनुपर्छ, फेरि संवैधानिक राज संस्था बिउताउनुपर्छ भनेर अर्का सामाजिक अभियन्ता दुर्गा प्रसाईले मङ्सिरको 7 गते अर्को एउटा आन्दोलन गर्ने भनेर आन्दोलनको घोषणा गर्नुभएको छ। दुर्गा प्रसाईले गर्ने आन्दोलन सफल भएर नेपालमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बन्छ भन्ने कुराको यहाँलाई विश्वास छ?
बाबु, यो पछि आउने जेन्जी भन्दा पहिलेका भणुवा कोही छन् भने ती दुर्गा प्रसाई जो अहिले जुन कुरो भनिराखेका छ, तपाईँले केही गर्दाखेरि बाहिरको वातावरण त हेर्नुपर्छ। कहीँ गएर तपाईँ घर बनाउने हो भने पनि तपाईँको स्वभावसँग मिल्ने मान्छे छ कि छैन, तपाईँसँग मिल्ने स्वभावको तपाईँको तौर तरिका स्वभाव रुचाउने समाज छ कि छैन, यसो हेरेर घर बनाउनु पर्छ। त्यसै गएर जमिन पाउन साथ घलाप घर बनाएर हुन्छ? त्यसै जिन्दगी चल्दैन। यस कारणले अब दुर्गा प्रसाईले अब गर्ने चाहिँ तेस्रो पटक प्रयास हो। यो तेस्रो पटक प्रयास मलाई त्यत्तिको दुर्गा प्रसाई सफल हुन्छ जस्तो मलाई लाग्दैन।
दुर्गा प्रसाईको आचरणका कारणले, दुर्गा प्रसाईको बानीका कारणले, दुर्गा
अलिकति म कान सुन्नु छोडेको छु बाबु।
प्रसाईको स्वभावका कारणले के कुराले चाहिँ दुर्गा प्रसाईको यो आन्दोलन सफल हुन्न भन्ने लाग्छ?
दुर्गा प्रसाईको काम गराइ ठिक छैन बाबु। यसो आफ्नो स्वार्थी पूर्ति हुने हो भने अगाडि बढ्ने, होइन भन्यो भने छोडछाड गरेर भागिहाल्ने।
नेपालमा लघुवित्तहरूको, मिटर ब्याजीहरूको असाध्यै अचाक्ली भयो, नागरिकले दुःख पाए भनेर पनि अभियान सञ्चालन गरिरहेका छन् दुर्गा प्रसाईले।
कसले यो सब देखाएको छु। यस कारणले दुर्गा प्रसाईमा त्यस प्रकारको चिन्तन राख्ने क्षमता छ जस्तो मलाई लाग्दैन।
अब नेपालमा राज संस्था चाहिँ वास्तवमा आवश्यक छ कि छैन?
हुन त म राज संस्थाले जन्माएको मान्छे बाबु, राज संस्थाले राजनीति सिकाएको। अब राज संस्थाको पछि लाग्यो नेपाली भनेदेखि स्वाहा हुन्छ नेपाल। युग कहाँको कहाँ पुगिसक्यो, हामी चाहिँ फेरि राजा खोजिरहेछौँ। त्यो राजालाई राज्य चलाउने क्षमता थियो भने त पहिले दुई दुईचोटि शक्ति पाएको राजा हो र ज्ञानेन्द्र। त्यो बेलामा चाहिँ जुन बेलामा राज गर्नु थियो, जुन बेलामा राजा कस्तो हुन्छ त्यो सबैको ज्ञान भएको ज्ञानेन्द्रलाई दुई दुईचोटि मौका पाएको, ती सब छोडछाड फडफाड गरेर बसे। अब अहिले जनताका छोरा राष्ट्रपति भइसकेपछि अब अहिले राजा खोजेर हुन्छ? हाम्रै जनताका छोराहरू राष्ट्रपति राजा भएका छन् नि, तिनीहरूमा के कमी छ?
तपाईँ राजा महेन्द्रको पालामा सांसद भएको, राजाकै पालामा मन्त्री भएको,
राजा त्रिभुवनका पालामा हुर्के कि राजा महेन्द्रका पालामा सांसद भएकी मान्छे म?
राजासँग त्यत्रो उठबस भएको, सङ्गत भएको मान्छेले राज संस्था चाहिँदैन भनेर भन्दै हुनुहुन्छ, मान्छेलाई अचम्म लाग्ला नि।
अचम्म लाग्ने होइन, मान्छेले सोच्नुपर्छ। यो भद्रकुमारी घले जस्तो राज संस्थाले जन्माएको हुर्काएका मान्छे आज राजा संस्था होइन, अब जनताकै छोरा राष्ट्रपति हुनुपर्छ भन्छ, किन भन्छ भनेर सोच्नु परेन? किन भन्छ सोच्नु पर्यो।
राज संस्थाको
भद्रकुमारी घले यसो भन्यो भनेर विद्रोह दौडाउने होइन। देशलाई बचाउनु छ भने, देशलाई बनाउनु छ भने, देशलाई आजको युग मोबाइल युग अनुसार, मिसाइल युग अनुसार देशलाई बनाउनु छ। राम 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 हे तरिका हामी नेपाली, नेपाल त बाबु यस्तो स्वर्गको टुक्रा दिएको छ हामीलाई, यसलाई नेपालीले बनायो भने यो कहीँ नभएको बन्छ, अर्थ केही गर्नै पर्दैन।
कुनै नेपाली देख्नु भएको छ जसले यो स्वर्गको टुक्रा जस्तो सुन्दर देशलाई साँच्चीकै स्वर्गको टुक्रा बनाउन सकोस्, त्यस्तो कोही राजनीतिज्ञ देख्नु भएको छ यहाँले?
एउटा त श्री 5 के भन्थ्यो सो सबभन्दा पहिले आउने
पृथ्वीनारायण शाह,
पृथ्वीनारायण शाह बाबु राजामा।
बडा महाराज धिराज।
अर्को चाहिँ र केही गरौँ भन्नु खोज्ने बिचरा राजा महेन्द्रै हो बाबु। यी दुईटा सिवाय त अब त्रिभुवनले लोकतन्त्र दिए तापनि बालखामा राजा बनाइदिए, बालखादेखि खेल्दै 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 अनेक गरे गए बिचरा। देश बनाउँछु भनेर विद्रोहीहरूको घर घरमा गएर मिटिङ पनि राखे, यो पनि गरे त्यो पनि गरे, त्यसो गरेर विश्वेश्वर जस्तोलाई प्रधानमन्त्री बनाए।
अहिलेको राजनीतिज्ञमा कोही देख्नुहुन्छ त्यस्तो?
त्यस्तो देखे भए त यो जेनजी आउँदै आउँदैन थियो नि।
कसले चाहिँ बनाउला त अब?
तपाईँ
कसले चाहिँ बनाउला यो देश?
बाबु देश बनाउने मान्छे बन्दै जान्छन्। तपाईँ कस्तो जेनजीले त्यत्रो शिक्षा दिएर पनि कसले चाहिँ बनाउला यो देश भन्छन्, त्यस्तै मान्छे जन्मिएर आउँछन्।
कुनै समय बालेन शाह, आमा अलिकति, कुनै समय बालेन शाहले यहाँका त्यत्रा करोडौँ रुपियाँ पर्ने भौतिक संरचना भत्काउँदा पनि बालेन शाहले राम्रो सोच राखेर भत्काउँदैछन्, मलाई मेरो सम्पत्तिप्रतिको मोह छैन भत्काउन् भनेर भत्काउन दिनुभएको तपाईँ, बालेनलाई त्यत्रो साथ समर्थन र सहयोग पनि गर्नुभएको तपाईँलाई अहिले चाहिँ साँच्चैकै यो देश बनाउने अभियानमा बालेन शाह त्यस्तो पात्र हुन्छन् भन्ने लाग्दैन?
आजको लाग्दैन। मसँग एउटा 95 वर्षकी बुढी आफ्नो त्यत्रो सम्पत्ति उसलाई सुम्पिराखेको छु। मैले कानुनी तरिकाले मैले चाहेको भएदेखि त्यो सम्पत्तिमा छुनु सक्दैन थियो बाबु बालेनले। मेरो रेसन पास भएको यही उसको मालपोतले पास गरिदिएको लाल पूर्जा छ मसँग, त्यो ऐलानी जमिन होइन, त्यस्ता जमिन भएको के। तर मैले जति सिर्जना गर्छु यो सबै सरकारलाई नै सुम्पिन्छु। मैले त रामकुमार खोजेको थिएँ वडा अध्यक्ष, अब स्वयं बाले नै आए, मेयरै आए, म खुस थिएँ। ए बाबा मेरो कुरो त सुन्थ्यो नि त, एउटा बुढीको सर्वस्व लुटिरहेछ, त्यो सर्वस्व लुटेको बुढीले सबै त छोड्छु भन्यो, के भन्छ त सुनौ एकचोटि, सोध्दैन। त्यस्ता मान्छेलाई प्रधानमन्त्री बनाउने
तपाईँ त भेट्न पनि जानुभएको रहेछ, भेट्न पनि जानुभएको रहेछ बालेनलाई।
भेट्न मात्रै गएको एक एक घन्टामा त्यसको कर्मचारीहरूलाई समाचार पठाइरहन्थे, म यहाँ बसिरहेको छु मलाई एकचोटि भेट्नु भनेर।
बालेनको अफिसमा गएर कति घन्टा कुर्नुभयो?
5 घन्टा, 95 वर्षकी बुढी 5 घन्टाको बसेँ, न पानी खानु दिन्छ न। ए बाबा त्यो मान्छे हो भने, साँचो मेयर हो भने 95 वर्षकी बुढी बसेको चाहिँ एक कप चिया पठाइदिँदैन थियो, पानी खान्छ कि बुढीहरूलाई लगिदे भन्दैन थियो। मान्छे छ त्यसमा?
बालेन्द्र शाहमा सामान्य मानवता पनि छैन।
छैन।
तपाईँलाई
95 वर्षकी बुढी बाहिर ढोकामा आफ्नो बसिरहेछ, उसको कर्मचारीलाई खबर पठाइरहेको छु, ए त्यो बुढीलाई पानी तिर्खा लाग्यो कि, ए त्यो बुढीलाई चिया दे, कसैले पनि भन्छ भने त्यो बालेनले त भन्नु त परै जाओस्, कुरा सुन्न पनि तयार भएन।
भेट पनि भएन।
भित्रबाट निस्केर यसो मलाई हेरेर त फुत्त हिँड्यो। तर मैले केही भनेको छुइनँ बाबु, आजै भनिरहेको छु, किनभने मेरो आत्माले मैले दिएको यो सब भगवानको खेल। म भगवान्लाई साह्रै आदर गर्ने मान्छे हुँ। यो भगवानको सदिच्छा यस्तै थियो, यही भोगिरहेको छु भनेर मैले चित्त बुझाएको छु बाबु। अब रह्यो कुरो के भनेदेखि नेपाल एउटा स्वर्गको टुक्रा। यो स्वर्गको टुक्रा भनेको देखाइमा मात्रै छैन, भित्र गुज्जे घाँटी पनि छ यसको। यसमा कति मानिक छ, कति पन्ना छ, कति हिराहरू छन्, कस्ता यसो एउटा चपरी पल्टायो भने केही न केही भेट्छ यो देशमा।
पृथ्वीको गर्भभित्र।
पृथ्वीको गर्भभित्र पनि छ, गर्भ बाहिर पनि छ। यहाँको पशु पन्छी सबै महत्त्वपूर्णको छ बाबु, विश्वको लागि, मानवको लागि। त्यस्तै यहाँका फुल बुट्टा जरा सबै आफ्नो छन्, तपाईँले रोप्नै पर्दैन, आफै उम्रेर आएछन् प्रकृतिमा अनेक प्रकारका फुलहरू, अनेक प्रकारका फलहरू। भनेदेखि यो यस्तो देश न हामी नेपालीले चिन्न सक्यौँ, न यसलाई केही सहयोग गर्न सक्यौँ। पैसा चाहिने भएदेखि पहिले देश बनाउन, पैसै पैसा हुन्छ, कहाँ राख्ने यिनले पैसा।
देश बनेन भनेर असन्तुष्टिका स्वर हिजो पनि सुनिन्थे, आज पनि सुनिराखेका छन्। कतिपयले यो सरकार बनेको 2 महिनाभित्र यसले वास्तवमा जेन्जीको माग पुरा गर्न सकेन भनेर फेरि आन्दोलन गर्दै गर्दा फेरि कारागारको बास बेहोर्नुपर्ने, प्रहरी हिरासतको बास बेहोर्नुपर्ने भइरहेको छ। अर्का एउटा सामाजिक अभियन्ता भनिएका निकोलस भूषालले सरकारप्रति असन्तुष्टि पोख्दा पोख्दै फेरि भित्र प्रहरीले गोर्खाबाट छोपेर ल्यायो रे।
हिजो डिएसपी आउनु भएको,
तपाईँकोमा
त्यो मेरो एउटा भतिजो बहिनीको छोराले ल्याएको डाक्टर हो। आफू चाहिँ लन्डन गएको छ, स्वास्नी लन्डनमा डाक्टर, ऊ पनि डाक्टर। त्यो निकोलस भुषालाई चाहिँ र त्यो भद्रकुमारी घले सेवा सदनमा हस्पिटल बनाएपछि त्यो हस्पिटलको रेखदेख यसैले गर्छ भनेर मलाई जिम्मा लगाएको। अनिखेरि उसले लिएर गएपछि बालेनलाई दिएपछि अनि हस्पिटल बनाउन लागेको छु म भन्यो आएर, कहाँ? पशुपतिमा। हो हो, पक्का हो कि हो? ल त लिएर जा, यो हस्पिटल बनाउने पैसा भनेर 25 लाख रुपियाँ दिएर पठाएको।
निकोलस भूषाललाई
उसको दुई तिनजना मान्छे, मेरो दुई तिनजना स्टाफको सामने न लेखापढी छ, केही छैन। अनि दिएर पठाएको, त्यही सोध्नु आएको। मैले हो, मैले दियो, उसले लियो।
तपाईँलाई कसले सोध्न आएको? डिएसपीले?
डिएसपीले अहिले पक्रेर ल्याएर छ। अहिलेको सरकारहरूलाई गाली गर्यो, के के गर्यो भनेर ल्याएर आयो होला। अनि त्यो पोइन्टहरू पुगेन होला, पोइन्ट बढाउन आएको होला म कहाँ। मैले भने मैले दियो, उसले लियो। यस कारणले उसलाई मेरो तर्फबाट चाहिँ कुनै प्रकारको उसको विरोधमा हुँदैन।
कारवाही नगर्नु
एउटा नौजवानले खाइदियो त 25 लाख रुपियाँ खायो, सके जिन्दगीमा केही न केही गर्ला, नसके खायो भने तपाईँको खाएको होइन, मेरो खाएको हो, मैले दिएको हो।
भनेर पठाइदिनु भयो डिएसपीलाई?
मैले निकोलसको बारेमा केही एक अक्षर पनि लेख्दिनँ भने डिएसपीलाई। अनि जुर्को उठेर हिँड्यो।
पैसाको त माया हुनुपर्ने, फर्कियो हुन्थ्यो त्यो पैसा, प्रहरीले उठाइदिन्थ्यो कि भन्ने हुनुपर्ने तपाईँलाई।
होइन, म सोचिरहेको छु भगवान्ले नै त्यस्तो चित्त बनाएछ, पैसामा मलाई माया लाग्दैन बाबु, अचेल त आफ्नो जिउको नि माया लाग्दैन। कुन दिनमा हो पानीको फोका फुट्ट फुटिहाल्छ, तपाईँहरू आएर यसो सोध्नुहुन्छ भन्यो। यस्तै हो जिन्दगी।
यत्रो लामो अनुभव छ जिन्दगीको यहाँको, केवल राजनीतिमा मात्र होइन, राजनीति त यहाँले गर्नुभयो नै, 30 वर्षको उमेरदेखि राजनीति थाल्नुभएको, आज तपाईँ आफैले भन्नुभएको छ 95 वर्ष 7 महिनाको तपाईँ हुनुभयो, यत्रो लामो अनुभव छ। जिन्दगी चाहिँ के रहेछ आमा?
वाह, जो जिन्दगी तपाईँले पाएछ, जो जिन्दगी मैले पाएको छु बाबु, राम मान्छे जन्मेको राम बनेर देखाइदियो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो, बुद्ध मान्छे जन्मेको विश्वको शान्तिको अग्रदूत बनेर देखाइदियो, गान्धी मान्छे जन्मिएको आफ्नो देश एउटा गोली पनि जवाब नदिकन त्यस्ता बहादुर अङ्ग्रेजलाई निकालेर पठाइदियो भने यस्ता मान्छेको जिन्दगी तपाईँले पाएछ। तपाईँले यो जिन्दगीलाई कस्तो बनाउने सोच्नुहोस् न, त्यस्तै बन्छ यो जिन्दगी। तर के गर्ने, हामीलाई आफ्नो जिन्दगीको मूल्य नै थाहा छैन। हामी आफ्नो जिन्दगी बनाउनै चाहँदैन।
आफैले बनाउन चाहेर पनि त नहुँदो रहेछ जिन्दगीलाई
किन हुँदैन? गलत, 16 आना गलत। आत्माले यदि तपाईँ चाहनुभयो म यस्तो जिन्दगी बनाउँछु भन्यो भने त्यो जिन्दगी बन्छ।
यदि शासकहरू खराब भए भने आफ्नो जिन्दगी मात्र होइन म यो देश नै बनाउँछु भनेर आएको रवि लामिछाने त कारागारको जिन्दगी बाँच्नु परेको छ।
16 आना गलत,
आफ्नै जिन्दगीले मात्रै चाहेर हुँदो रहेछ र?
16 आना गलत। त्यो रवि लामिछानेले एउटा सहकारी होइन, दुईटा सहकारी होइन, पाँचवटा सहकारीको आक्षेप छ। त्यसै बित्थामा त्यो पाँचवटाले त्यसै दोष लाउँछ, केही दोष नभइकन त्यसै पैसाको बिटो सस्तो छ मान्छेको र त्यसै डिपोजिट राखिरहन्छ।
कुरा गर्नुहुन्छ त्यसै।
छोड्ने योजनामा छ रे त सरकार।
तपाईँ त्यो रवि लामिछानेको यसो पढ्नुहोस् त, त्यो दोष नभइकन त्यसै त्यो के मूर्ख हुन् न्यायाधीशहरू? नेपाल सरकार
राजनीतिक दलले नियुक्त गरेको भन्छन् न्यायाधीशहरूलाई पनि।
सब 16 आना गलत। अहिले जेनजीले पलट्ट पल्टाएको थियो त किन छोड्दैन, किन निस्केर आउँदैन?
हिजो सिंहदरबार गए त बयान दिन।
बयान दिएर पनि छोडे त भने काम कुरो आफ्नो एकातिर कुम्लो बोकी छिमीतिर बाबु। र यसै कारणले यसरी अर्कालाई मात्रै दोष त के लाउने भने मान्छे आफूले चाह्यो भने जस्तो बन्नु चाहन्छ त्यस्तो बन्नु सक्छ। रामले चाहे जस्तो राम बन्यो, कृष्णले चाहे जस्तो कृष्ण। 16,000 गोपिनी, 1600 गोपिनी, 16,000 महारानीहरू राख्ने कृष्ण पुज्ने। तपाईँ हामी प्रभु भगवान् भन्छौँ। 16,000 रानी, 1600 गोपिनी।
होइन, त्यो गोपिनीको प्रसङ्ग त फेरि श्रीकृष्ण स्वयंले उनीहरूलाई त्यो यौन आसक्ति पुरा गर्नका लागि होइन कि उनीहरूको उन्मुक्तिका लागि गर्नुभएको एउटा सत्कर्म थियो।
त्यही भन्छु नि त, त्यही भन्छु। यदि कृष्ण रन्डो नै भएदेखि कृष्ण हुन्थ्यो त? त्यो 16,000 रानीहरू त राक्षसहरूले सबै बन्द गरेकालाई राक्षसहरू मार्दै झिकेर ल्याएका
जति बेला कंसले
भनेदेखि यदि रन्डो भएदेखि कसैले कृष्णलाई पुज्थ्यो होला त?
हो त
कृष्ण भनेर आज त भन्थ्यो होला त? भने 1600
गोपिनी।
गोपिनी खेलाउँदा पनि उसको आत्मशुद्ध, ऊ कृष्णको कृष्णै छ। त्यही अर्जुनलाई गीता सुनाउने कृष्ण छ। त्यो गीता सुनाउने कृष्ण भएको हुनाले नै कृष्ण भनेर तपाईँले पुज्छ, मैले पुज्छ, उहाँले पुज्छ, उहाँले पुज्छ, सबैले पुज्या छ, कृष्ण भनेर मान्या छ। कुन युगको आजको युगमा त्रेतायुगको कृष्णलाई आजको युग तक हामी पुजिरहेछौँ, मानिरहेछौँ भने यस कारणले मान्छेको आत्माले बन्न चाह्यो भने जे पनि बन्छ बाबु।
आमा, अब जीवनको लामो समय समाजसेवा, राजनीति त्यो कर्ममा यहाँले खर्चिनु भयो। अहिले जिन्दगीको उत्तरार्धमा आइपुग्दा पनि आम मान्छेहरूलाई सचेतना भर्ने, सत्कर्ममा लाग्न प्रेरणा दिने काम गरिराख्नु भएको छ। मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, समकालीन राजनीतिज्ञहरूमध्ये रोज्नु पर्यो भने सबैभन्दा असल त नभनौँ, तर देखिएका मध्ये असल चाहिँ कुन नेतालाई यहाँले मान्नुहुन्छ?
जेनजीलाई मान्छु, जेनजी समूह सिद्धान्तलाई मान्छु।
जेनजी त फुटेर छिन्न भिन्न भयो त आमा।
छिन्न भिन्न त जे त्यो मान्छे पो भयो त, विचार त भएको छैन नि। जुन समूह ढङ्गले, जुन परिस्थितिले आज जेनजीलाई एक बनायो र नेपालका दलीय नेता, स्वार्थीय दलीय नेताहरूलाई पलट्ट रोटी पल्टा जस्तो तावामा पल्टाइदियो, त्यो सिद्धान्त त पल्टेको छैन नि।
उनीहरूको सिद्धान्त बोक्न सक्ने मान्छे चाहिँ को होला आमा?
एकजना न एकजना हुन्छ। यत्रो पुरा जेनजी समूह पुराले पल्टाएर मानेर एउटा त्यस्तो क्रिएट गर्यो परिस्थिति, त्यसको असर सबैमा पर्छ बाबु।
अब जेनजीसँग राजनीतिको अनुभव पनि भएन, कानुनको ज्ञान पनि भएन। सुशीला कार्कीलाई लौ न दिदी यो मिलाइदिनु पर्यो, बनाइदिनु पर्यो हाम्रो देश भनेर जिम्मा पनि लगाएर पठाएको छ। निर्वाचन हुँदैछ, फेरि निर्वाचनपछि आउने त तिनै ओली, देउवा, प्रचण्ड, माधव कुमार नेपाल यिनीहरू नै होला। अनि त जेनजीको सपना तुहिएन भने।
मलाई त लाग्दैन सुशीला कार्कीले तिनैलाई फेरि सोप्छन् जस्तो। अब भोट दिने नेपाली हो, भोट दिने ती जेनजीहरू हुन्, उनले त्यस्तैलाई हाल्छ भने फेरि भोग्छन्। मैले अघि नै भने, यस्ता जेनजी गरेर देखाए त्योभन्दा उग्र गरेर देखाउने आउँछन् भनेर मैले भनिसकेको छु। यस कारणले बाबु समयले परिस्थितिले सबै जन्माउने हो, ल्याउने हो।
राजनीतिक
यस कारणले को को भनेर खोज्नै पर्दैन, आफै आफै जेनजीका जो कार्यक्रम भए त्यो तपाईँले कल्पना गरेको हो, हामी कसैले कल्पना गरेको होइन नि।
होइन, त्यो समयको माग थियो।
नेपालीको भाग्य, नेपाल र नेपालीको भाग्यमा के के लेख्या छ, के के लेख्या छ, वाह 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 वाह। त्यस्तो कार्यक्रम बनाएर त्यसरी आएर त्यसरी पल्टाएर आज यस्तो परिस्थिति, आज एउटा रोटी खाँदाखेरि यता फर्कने, एउटा रोटी खाए हो म यसै बस्छु, एउटा रोटी खाँदाखेरि यता फर्कने मान्छेहरू आज एक नौवटा कम्युनिस्टहरू एक भनेको छ।
फुट्लान् कि जुटी राख्लान् यिनीहरू? फुट्लान् कि फेरि जुटी राख्लान्?
जुटिराख्ने स्वभाव त छैन बाबु, हो कि? तर परिस्थितिले तपाईँ भन्नुहुन्छ नि यो जेनजीले के गर्लान्, यी नेताहरू फेरि जस्ताको तस्तै होलान्। नेताहरू 9 ठाउँमा 9 भागमा बसेका नेताहरू एक ठाउँमा आएर एक हुन्छौँ भने एकता जस्तो ठुलो कुरो केही छैन। उनीहरूलाई आजको परिस्थितिले एक बनाउनु लागिरहेछ, एक भएर काम गर, सुध्री भनेको छ। यस कारणले के पलट्टै त सुध्रिँदैन, केही त सुधार आउँछ नि, केही त सुधार आउँछ,
सुध्रिएलान् त? भनेको हाम्रा राजनीतिक दलहरू नै फेरि सुधारिएर आउने सम्भावना देख्नुहुन्छ।
सुध्रनु पर्छ, नसुध्रिकन हुँदै हुँदैन।
के के कुरामा चाहिँ यिनीहरू सुध्रिनुपर्छ आमा?
सबभन्दा पहिले त आफूमुखी हुनु सुध्रिनु पर्यो। र यस कारणले त्यसपछि बाटो देशको बारेमा सोच्नु पर्यो र देशको परिस्थितिको बारेमा सोध्नु पर्यो। हो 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 हो, हेर्दाखेरि बाबु यहाँको त जे पनि काम आउने, जे पनि मूल्यवान, त्यस्तो देशको देशवासी हामी आज हामी नै भोका छौँ, हामी नै नाङ्गा छौँ, हामी नै उ छौँ, धन्य खान पुगिरहेछ।
सुनको कटौरामा माग्न बसिरहेका छौँ।
यस कारणले बाबु, तर म चाहिँ आसिलो छु। अब जेनजीले एउटा घटाएर समय यसै परिवर्तन हुन्छ। यही त्यो जेनजीलाई बनाउने समय होइन, यही समय त हो नि, यही युग त हो नि। जुन युगमा तपाईँ बाँचेको छ, जुन युगमा म छु, जुन युगमा यी बाबु छन्, हामी नै त हौँ नि। कत्रो परिवर्तन ल्याएछ भने त्यसरी आउँछ। यदि व्यक्तिले व्यक्तिलाई सुधार्नु नसके तापनि समूहले कसरी चेन्जेस ल्याउनु सक्दो रहेछ? जेनजीले जुनले क्रान्ति गरिरहेको, जेनजीले जो सोचेको थियो त्योभन्दा कैयौँ गुणा ऐतिहासिक काम भयो।
लखेट्ने काम विध्वंसको काम त भयो, तर देशलाई फेरि सही ट्र्याकमा लैजाने, समुन्नत भविष्यका निम्ति कर्म गर्ने गरी त्यो योजनाबद्ध विकास गर्ने गरी त्यस्तो नेतृत्व त आउन सकेन नि।
यदि त्यसरी घाटा लाग्दो काम नगरेको भएदेखि जेनजी जेनजी नै हुने थिएन, जेनजीको मूल्य नै कसैले गर्दैन थियो।
भनेको 24 गतेको विध्वंस पनि आवश्यक थियो। त्यसो भए
त्यो विध्वंस नभएको भए त कसले पत्याउने जेनजीलाई? त्यही विध्वंस भएको हुनाले आज जेनजीलाई मूल्यवान बनिरहेछ, अर्कै सम्झिरहेछन् मान्छेहरूले।
अदालत डढ्यो नडल्नु पर्ने, सिंहदरबार जल्यो नजल्नु पर्ने,
जसले बन्छ नै, तर एउटा नयाँ आदेश, नयाँ ढङ्ग, नयाँ ढाँचा, नयाँ तौर, नयाँ तरिका, नयाँ आयाम सिकाएर गएको छ।
नयाँ बन्नका निम्ति पनि भत्किनुपर्छ।
नयाँ बाटो खोज्नलाई यदि खोजेनस् भने योभन्दा कठिन स्थिति आउँछ, योभन्दा कठिन परिस्थितिहरू आउँछ भनेर सन्देश दिएर गएको छ। अब त्यो सन्देशलाई बुझ्दैन, फेरि जस्ताको तस्तै हुन्छन् भने आउँछ, एउटा युग आउँछ बाबु, आउँछ आउँछ।
फेरि अर्को एउटा विद्रोह हुन सक्छ,
जस्तै द्वापर आए, त्रेता आए, कलियुग अहिले आइरहेछ।
चलिरहेकै छ।
बाबु भन्थे के भने पुराणमा, म हिन्दूवादी, कलियुग आएपछि गाईले गु खानेछ, बाहुनले रक्सी खानेछ, आइमेले जक्टा छोड्नेछन्, अनि लोग्ने मान्छेले आइमेको लुगा लाउनेछ, आइमेले लोग्ने मान्छेको लुगा लाउँछ भनेर सुनाउँथे। त्यो हजारौँ वर्ष पहिले लेखेका ऋषिहरूका विचार।
मेरै आँखाले देखेँ बाबु, कुकुरले त्यसरी खाँदैन, मैले पालेको गाईले त्यसरी गु खाएको, बाहुनले रक्सी खाएको त कुरै छैन। भने अहिले बुढी बुढी आइमाईहरू पहिले हामीलाई अलिकति कपाल छोडेर बसेर अलाचिन लाग्छ यिनीहरूको, खालि कपाल खोलेर बस्छ भन्थे हाम्रा बोजूहरू। अहिले कपाल नखोलेको त मान्छे नै छैन। गृहस्थी चलाएर बसेको बुढीहरू पनि यहाँ कपाल छोडेर आउँछ। कहाँ गए त्यो अलाछिनापन भने यस्तै छ दुनियाँ। ल अब भयो होला, ल पर्खन पर्खन अहिले छन्।
हुन्छ आमा, कुराकानी गर्न पाए।
यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, दीर्घायु हुनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदियोस् भनी भगवान्सँग प्रार्थना गर्दछु।
एउटा जिउँदो इतिहाससँग आएर।
आज मसँग यसरी सोध्नुभएको कुराहरू गाउँ गाउँमा लगेर सुनाउनुहुन्छ, यसको लागि तपाईँहरूलाई धन्यवाद, शुभकामना दिँदै ती सुन्नेहरूलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य हुन्, भगवान्ले उनीहरूलाई पनि सद्बुद्धि सद्विचार दिउन् भन्ने भन्दै म नमस्कार गर्छु। यहाँहरूसँग बिदा हुन्छु। हस्।